मलाई यो पोडकास्टका माध्यमद्वारा सुनिरहनुभएका सम्पूर्ण यहाँहरूमा मेरो न्यानो अभिवादन। मेरो पहिलो पोडकास्ट सुनेर यहाँहरूले दिनुभएको न्यानो प्रतिक्रिया अनि मायाले अत्यन्त हर्षित छु। अझ राम्रो गर्नका लागि मलाई ठूलो प्रेरणा मिलेको छ। आजको श्रृङ्खलामा पनि दुख अनि सङ्घर्षप्रतिको मेरो वैयक्तिक विचार लिएर आएकी छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया अवश्य दिनुहोला। जीवन के हो भन्ने प्रश्नको अनेकन जवाफ हुन सक्छन्। सुख र दुःखको सङ्गालो अनि अनवरत प्राप्त भइरहने भोगाई र सम्झनाहरूको सञ्चय हो भन्दा पनि अतियुक्ति नहोला। जीवन प्राय सबैको नियमित रूपमै चलेको हुन्छ। यसमा उतार चढाव ल्याउने काम भने जीवनमा घट्ने प्रिय अनि अप्रिय पलहरूले गर्ने गर्छन्। हुन त सुख र दुःखको परिभाषा पनि सबैको आफ्नै हुन्छन्। खैर, सुखको उन्मादमा नरमाउने वा मन नपराउने भन्ने सायदै कोही हुन्छन्। यदि रोकेर रोक्न सकिने भए पिडा अनि दुःखलाई को नै आमन्त्रण गर्थ्यो होला र? वास्तवमा पिडा, दुःख अनि सङ्घर्षका अन्तरकुन्तर कुराहरू बुझ्न र यिनीहरू बीचको विभेद बुझ्न निकै आवश्यक छ। मेरो व्यक्तिगत बुझाइमा दुःख जीवनमा आइपर्ने त्यस्ता क्षणहरू हुन् जहाँबाट हामी सदाका लागि कसैलाई गुमाउँछौँ, जस्तो तपाईँले आफ्नो अत्यन्त नजिकको मान्छेलाई सदाका लागि गुमाउनुभयो। आफ्ना प्रिय व्यक्तिलाई गुमाउनु निकै निकै नै पीडादायक दुःख हो, किनभने त्यो व्यक्ति अब तपाईँले कहिले नभेट्ने गरी आलाप भएर गएको हुन्छ। हामीले जीवनमा दुःखको उपमा दिने गरेका प्राय क्षणहरू दुःख नभई सङ्घर्षका पलहरू मात्र हुन्, किनभने ती दुःख भनिएका क्षणहरूको परिपूरक बनेर ढिलो चाँडो खुसी आएकै हुन्छ। हुन त सङ्घर्षका दिनहरू पनि सजिला त कहाँ हुन्छन् र, आफ्नै टिठ लागेर भक्कानिने पलहरू त झन् कति हो कति। सजिलो पक्कै छैन, तर पनि यस्ता दिनहरूमा आफूसँग नभएका कुराको रोइलो गर्नुभन्दा आफूसँग भएको कुराप्रति आभारी हुन सके थोरै भए पनि ऊर्जा मिल्छ। हुन त सङ्घर्ष सबैको आफ्नै खालको हुन्छ। कसैको जागिरको त कसैको पढाइको, कसैको सम्बन्धको त कसैको रोगसँगको सिगौरीको। सबैजना आफ्नो सानो ठुलो युद्ध लडी नै रहेका हुन्छौँ। हामी हरेकको जीवनमा निकै नै कठिन पलहरू आएकै हुन्छन्। त्यस्ता पलहरू हामीलाई निकै नै पीडादायी लाग्ने गर्दछन्। यो नै हाम्रो दुःखको उत्कर्ष हो भनी दिग्भ्रमित हुन्छौँ। एकपटक हामी यसरी सोचौँ न, सङ्घर्षका ती पलहरूमा तपाईँले गुमाउने भन्दा पनि धेरै कुराहरू पाउनुहुन्छ। यसले तपाईँलाई अनुभवी, धैर्य अनि ज्ञानी बनाउँछ। मैले धेरै नै सङ्घर्ष गरेका मान्छेहरूलाई निकै नम्र अनि विनीत पाएकी छु। सङ्घर्षका पलहरू कठिन हुन्छन्, तर ती सदाका लागि डेरा जमाएर चाहिँ पक्कै बस्दैनन्। जीवन यही आँसु र हाँसोको चक्रमै त चलेको हुन्छ। बिम्बका रूपमा एउटा रुखलाई लियौँ। सिसिलियामको कठोर प्रहारले आफ्ना सारा पतझरहरू गुमाएर नाङ्गो र उदाङ्गो बनेको ऊ वसन्तको आगमनसँगै पुनः मुस्कुराउन थाल्छ। हाँसो अनि पिडा एकअर्काको पर्याय नै हुन्, दिन र रात जस्तै, अँधेरी र उजेली जस्तै अनि शिशिरपछि वसन्त जस्तै। जति नै जटिल भए पनि, जति नै पीडादायी अनि गाह्रो लागे पनि यो सब बीच आभारी हुने, कृतज्ञ हुने अनेकौं आधारहरू भने अवश्य हुन्छन्, हामीले हेर्न चाह्यौँ भने। सबै सङ्घर्षका कथाहरूमा कृतज्ञताका कस्ता कुराहरू लागू हुन्छन् भन्ने कुराका सिधा उत्तर पाउन निकै गाह्रो छ। जीवनका हरेक सङ्घर्षबाट केही पाठ लिन खोजौँ, सिक्न खोजौँ। यी पलहरू अमूल्य ज्ञानरूपी अवसरहरू हुन्। आफ्ना सङ्घर्षका पलहरूबीच आफूले हासिल गरेका सफलताहरूको स्मरण गरौँ। सधैँ माया अनि स्नेह गर्ने मायालु ती मनहरूप्रति सदा सहायता देखाउँ। स्वस्थ हुनुहुन्छ भने त्यसका लागि धन्य हौँ। तपाईँका हरेक कुराहरूमा साथ दिने परिवारप्रति कृतज्ञ हौँ। एकछिन सोच्नुहोस् त, तपाईँले यापन गरिरहनु भएको यो जीवन, यी पलहरू करोडौँको सपना हो। अहिले तपाईँहरू मलाई सुनिरहनु भएको छ भने तपाईँहरू संसारको अल्पसङ्ख्यक सुखीहरूमा पर्नुहुन्छ, किनभने तपाईँहरूसँग लगाउने कपडा, खानालाई खाना अनि टाउको ढाक्न छत छ। करोडौँ मानिसहरूको जीवन त धरतीलाई सिरानी अनि आकाशलाई छत मानेर बित्छ, जसको सपना नै एक छाक मिठो खाने हुन्छ। दूर दरार कुना कन्दारामा रहेका त्यस्ता अनगिन्ती कथाहरू थुप्रै हुन्छन्। हामी सबैको जीवनमा आभारी हुने पलहरू पक्कै हुन्छन्। त्यस्ता पलहरू खोजौँ अनि सङ्घर्षका बाटाहरूलाई छिचोल्दै अघि बढौँ। कृतज्ञ अनि आभारी बन्न सके सङ्घर्षका दिनहरू पनि छोटो लाग्नेछन्। यसले तपाईलाई नकारात्मक विचारबाट बचाउँछ, तनाव कम गर्न मद्दत गर्छ। भागवत गीताको 17औं अध्यायको तेस्रो श्लोकको सार यो छ, मानिस उसको विचारले बनेको हुन्छ, उसले जस्तो सोच्यो ऊ त्यस्तै बन्छ। अतः हामी खुसी रोजौँ, खुसी पाउँछौँ भन्दै आजको लागि बिट मार्ने अनुमति माग्दछु। धन्यवाद।